Hello, good evening everyone, welcome back to my YouTube channel भन्न चाहन्छु गाइस। आज चाहिँ म बल्खुतिर आएको थिएँ। बल्खुको हाइवे यस्तै छ। म चाहिँ यहाँबाट अब कलङ्की हुँदै नयाँ बसोबास जाँदैछु। ल हेर्नुहोस् गाइस, यो चाहिँ बल्खुको हाइवे हो। बल्खु हुँदै कलङ्की, कलङ्कीदेखि ओभरपास, काँटीचोर। अब केही पनि पाएन गाइस यता, अब त्यही भएर अब सिधै घरतिर नै जानु पर्छ। अनलाइन पनि हेर्दैछु। अब यहाँ अनलाइनमा मान्छे पाइँदैन, अब सोध्नै सोध्नुपर्ने हुन्छ। र यतातिर मान्छे नपाउने भएको कारणले गर्दाखेरि ल ल ल ल ल ल ल। गाइस कलङ्कीको अन्डरग्राउन्ड पुल आइपुग्यो गाइस। ल देख्न सक्नुहुनेछ सबैजनाले, यो चाहिँ कलङ्कीको भित्री सुरुङ मार्ग पुल हो गाइस। ल हेर्नुहोस्, अब विदेशमा भए बत्ती सत्ती बलेर झललल हुन्थ्यो होला गाइस। यहाँ चाहिँ अब सनलाइट मात्रै हो है गाइस। ल ल हेर्नुहोस्, यहाँ पनि यहाँ चाहिँ भित्र आउँदाखेरि त्यो विदेशी भूमिमा नै हिँडिरहेको फिल हुँदो रहेछ। जस्तै अब कहीँ विदेशतिरको हो कि भन्ने जस्तो चाहिँ फिल महसुस हुँदै रहेछ। ल गाइस, कलङ्कीतिर पनि सक्यो है। खोइ त गाइस, यत्रो आइसक्यो, एउटा क्लिप लाग्दैन, अनलाइन पनि छैन, मोबाइलको ब्याकअप पनि सक्नु लागिसकेको छ। अब यतातिरबाट हेर्नुपर्छ गाइस। ल बिस्तारै। ल यो चाहिँ यहीँसम्म एन्ड होला जस्तो लागेको छ। अब ल हेर्नुहोस् यहाँ, अब मामाहरू चिट काटौँ भनेर पासो थापेर बसेछ, अरू कामकाज छैन मामाहरूको, अब चिट काट्ने त्यही हो। यो स्टेसन टाढा आइपुग्यो गाइस। ल हेर्नुहोस् यहाँ, यो मामाले अब यहाँ भान्जोलाई, एउटा भान्जोलाई तलाउँदैछ। अब यो के गरे हो, के भने हो। अब एकछिन चाहिँ यता ब्रेक गर्नु पर्ला जस्तो गाइस एकछिन। ल हेर्नुहोस्, अब यहाँ पठाओको जिन्दगी हेर्नुहोस्, यस्तो खराब हुन्छ। मान्छे छ तर पठाओ चढ्दैन, पैसा भए पो चढोस् पठाओ भने, सबैसँग पैसा छ भने हुँदैन गाइस। के गर्नु, नेपालमा गरिबीपन बढी छ, रोजगारको सिर्जना गर्ने कुनै ठाउँ छैन। ल हेर्नुहोस्, बिजोग छ नि गाइस।
हेर्नुहोस् गाइस, यो चाहिँ त्यही प्रकारको दृश्य हो। यता चाहिँ खासै अब त्यति भ्यू देखिने खालको छैन। अब यसलाई चाहिँ इन्स्टल गर्नुपर्छ मजाले। ल यसको यो न्यु राइड पनि आउँदैन गाइस। पठाओको जिन्दगी धराप छ नि, बिहानदेखि निस्किन्छ, यहाँ अब मान्छे पाइँदैन। हेरेको छ हेरेको छ, डाटा सकाएको छ, मोबाइल फोन सकाएको छ।